नमस्कार दर्शकबिनहरू, आजसम्म हजुरहरूले हाम्रो भिडियो हेरेर साथ दिनुभएको छ, त्यसका लागि हामी आभारी छौँ र यसै गरी सधैँभरि हाम्रो भिडियो हेरेर साथ दिनुहोला भन्ने आशा राख्दछौँ। हजुरहरूले कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला। आज म हजुरहरूलाई कान्छी भाग 146 मा के भयो भनेर भन्दैछु। सहरमा कान्छा सुतेको बेला मौका पारेर कान्छाले दिउँसो कमाएको पैसा ती दुई केटाहरूले चोरेर भाग्छन्। यता कान्छीले भने आफू सुत्नको लागि छुट्टै ओछ्यान लगाउँछिन्। त्यो देखेर सागर अचम्ममा पर्छन् र के भयो बुढी तिमीलाई, किन तिमीले यस्तो गरिरहेछौ भनेर प्रश्न गर्छन्। सागरले लाखौं कोसिस गर्दा पनि कान्छी माथि खाटमा सागरसँग सुत्न जान मान्दिनन्। दुवैजना अलग अलग सुत्छन्, तर दुवैलाई निन्द्रा लाग्दैन। सागर छटपटिँदै बाहिर निस्किन्छन्। त्यत्तिकैमा प्रिया टोयलेट आएकी हुन्छिन् र सागरसँग कुरा गर्न खोज्छिन्। यो दृश्य कान्छीले देखिरहेकी हुन्छिन्। यति राति प्रियासँग भेट्न जानुभयो, बरु सिधै कोठामा गएको भए भइहाल्थ्यो नि भने जस्ता गलत कुराहरू कान्छीको मनमा खेल्छ र सागरप्रति झन शङ्का उत्पन्न हुन्छ। प्रियाले जुनालाई फोन गर्छिन् र सागर र कान्छीको झगडा परेछ भन्दै कुरा सुनाउँछिन्। कान्छी पाखामा, प्रिया सागरको काखमा अनि मेरो हातमा पैसै पैसा भन्दै खुसी हुँदै जुना सुत्छिन्। बिहान पख कान्छीले कान्छालाई फोन गर्छिन् र हिँडिस् भनेर सोध्छिन्, तर कान्छाले नाइ दिदी म भोलि आउँछु भन्छन्। दिदी धेरै कर गरेर आज आइजा भनेपछि कान्छाले पैसा चोरी भएको कुरा बताउँछन्। त्यो सुनेर कान्छी लिन आउँछु भन्छिन्, तर कान्छाले म आफै आउँछु दिदी भन्छ। त्यत्तिकैमा सागरले कान्छीको फोन खोसेर भाइसँग कुरा गर्छन् र म लिन आउँछु तिमीलाई भन्छन्। कान्छाले हुन्छ भन्छन्। यता भने आमा बाबाले कान्छा आज आउँछ भनेर लोकल कुखुरा ल्याउँछन्। त्यो देखेर ठुले कराउँछ, अस्ति भर्खरै घर छोडेर गएको भाइको लागि यसरी कुखुरा ल्याएर खुवाउने भन्दै झगडा गर्छन्। सागर भने कान्छालाई लिन भनेर सहर जान लाग्दा बुढी एक शब्द पनि नबोलेपछि कान्छीको हात समातेर अलि पर एकान्तमा लान्छन् र गुनासो गर्दै भन्छन्, कतिसम्म रिस उठेको रहेछ है, म सहर जान लाग्दा पनि एक शब्द बोलेकी छैनौ, किन तिमीले यस्तो गरिरहेछौ भनेर प्रश्न गर्छन्। कान्छीले राम्रोसँग जानु है, बरु हजुर सहरबाट आएपछि सबै कुरा गरौँला, अहिले हजुर जानुहोस् भन्छन् र सागर त्यहाँबाट जान्छन्। केही समयपछि प्रिया पनि मेरो सहरमा काम छ, सागर पनि जानुभएको छ, अलि मलाई सजिलो हुन्छ कि भन्दै घरबाट निस्किन्छन्। कान्छी प्रियाको पछि पछि जान्छन् र पछाडिबाट प्रियाको कपाल तानेर मेरो श्रीमान जहाँ जानुहुन्छ त्यहाँ पछि लागेर जाने त साथी होस् कि श्रीमती होस् भन्दै गालामा एक थप्पड हान्छिन्। हजुरहरूलाई के लाग्छ दर्शकबिनहरू, प्रिया सहर जान पाउँछिन् कि पाउँदिनन्? तल कमेन्ट गर्न नबिर्सिनुहोला।